नमस्कार, मेरो नाम सुजता चालिसे। सालै निक्लिएको एसईईको रिजल्टमा चाहिँ मेरो 4.00 जिपिए आउन सफल भएको छ। म यसमा निकै खुसी छु। पहिला त मैले 4.00 आउँछ भन्ठानेको थिएन, आफ्नो हिसाबले मेहनत गर्दै गएको थिएँ। अनि पछि 4.00 जिपिए आयो, एकदमै खुसी छु म। त्यही भएर मलाई लाग्छ कि निरन्तरता नै एउटा मुख्य सूत्र हो, होइन? अब हामीले कहिले पनि हार मान्नु हुँदैन। एक दिन सकेन भने त्यसमा हार मान्नु हुँदैन। निरन्तर प्रयास र अभ्यास गरिराख्नुपर्छ। अनि टिचरहरूले पढाइराख्नु भएको बेला पनि ध्यान दिएर सुन्नुपर्छ। अनि त्यसो गऱ्यो भने चाहिँ राम्रो रिजल्ट अवश्य पनि आउँछ। अब जतिखेर पनि पढाइ पढाइ गर्न पनि त सकिँदैन। अब बिहान स्कुलमा आएर बेलुकासम्म स्कुलमै भएर पढिन्थ्यो। अनि घर गइसकेपछि होमवर्क गर्ने, अनि त्यसपछि भोलि सोध्ने भनेको कुराहरू पढ्ने, एकचोटि रिभाइज गर्ने, त्यस्तो हुन्थ्यो। मेरो मम्मी चाहिँ फाइनेन्समा काम गर्नुहुन्छ अनि मेरो बाबा चाहिँ डिलर हुनुहुन्छ। रटेर पढेर त हुँदै हुँदैन नि, कन्सेप्ट लिन जान्नु पऱ्यो, बुझ्नुपर्छ। एउटा राम्रो मार्क्स ल्याउनको लागि अभिभावक र स्कुलको रोल चाहिँ बराबरी नै हुन्छ। अब हामीलाई घरमा अभिभावकले जसरी माया गरेर पढाउनुहुन्छ, सिकाउनुहुन्छ, अब राम्रो बाटोमा लाग्न सिकाउनुहुन्छ, त्यस्तै गरी टिचर्सहरूले पनि दिनरात हाम्रै लागि भनेर खटिनुहुन्छ, मेहनत गर्नुहुन्छ, उहाँहरूको पनि धेरै रोल हुन्छ। अब यो स्कुलमा चाहिँ म बच्चा प्ले ग्रुपदेखि नै मैले यही स्कुलमा पढेँ, होइन? मेरो फर्स्ट स्कुल नै यही भयो। अनि सानैदेखि पढ्दाखेरि चाहिँ स्कुलको इन्भाइरोमेन्ट पढ्न मन लाग्ने नै थियो, होइन? अनि सबै त्यस्तै सपोर्टिभ सपोर्टिभ टिचर्सहरू हुनुहुन्थ्यो। अनि पढौँ पढौँ लाग्ने, सबैजना हेल्प गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो। सबैजनाले यो स्कुल पढ्नलाई म सजेस्ट गर्छु। भविष्यमा मलाई एउटा असल मान्छे बन्नु छ। म भविष्यमा चाहिँ अब प्लस टूमा साइन्स पढ्छु। अनि अब भविष्यले जता लान्छ त्यतै। अभिभावकले त अब सबैले आफ्नो बच्चाहरूको लागि राम्रै सोच्नुहुन्छ, होइन? अब यस्तो गर्नु पर्यो, आफ्नो बच्चाहरूलाई पनि केमा इन्ट्रेस्ट छ। अब कोही बच्चाहरूले धेरै पढ्न नसक्ने हुनसक्छ, होइन? उनीहरूलाई पढ पढ भनेर धेरै पेल्नु भएन। अनि सबैले आफ्नो बच्चाहरूको चाहिँ क्षमता सम्झेर अघि बढ्नुपर्छ। प्रेसर दिएर त हुँदैन, तर बच्चाहरूलाई सम्झाउने राम्रो गाइडलाइन चाहिँ दिनुपर्छ, होइन? बच्चाहरूले आफै सम्झिँदै जान्छन्, तर प्रेसर चाहिँ दिनु हुँदैन बच्चाहरूलाई। म उनीहरूलाई के भन्न चाहन्छु भने पढाइलाई धेरै लाइटली नलिय, तर पढाइ मात्र सबभन्दा ठुलो कुरा हो, पढेन भने केही पनि हुँदैन भनेर धेरै स्ट्रेस पनि लिनु हुँदैन। आफूले जति सक्छौ त्यतिलाई मजाले मेहनत गरेर पढ्नुपर्छ। पढाइलाई निरन्तरता दिइरह भन्न चाहन्छु।